गयो गयो गयो, दुई रन, चौका चौका। देनेवाला 26
हेर हेर।
चौका दिइहाल्छ नि ब्रदर यार। चौका यही हो जित्ने मौका।
खेलाडी टिम बस राम्रो।
हाम्रो
अनि
Okay guys.
Okay, बढो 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 बढो।
मिल्यो होला माथि।
जानुपर्छ। के भन्नु छ भने भनेर जानु ल है।
ओ ल, आज यस्तो केटाहरूले अब छक्कै छक्का हान्ने भयो, बर्सात गर्ने भयो, मजा आउने भयो।
दाइ आउनु दाइ, welcome welcome. The most richest group. तपाईँ छुट्नुभयो, आउनु।
यो मात्रै ल ल ल ल ल को छ?
खै हाम्रो उ खै त अर्को यो ए होइन हालेछन्। ल ल ल फेरि ल यहीँ बस्नु कोही मान्छे।
ल ल ल ल होइन अहिले गाडी बाहिर साइडमा
ग्राउन्ड राम्रो छ नि तर सानो भयो भने यार।
हेरौँ है के गर्छ होला हौ, केही न केही
जल्यो जल्यो।
गोबेसाले गर्ला है।
ग्राउन्ड ठिक छ कि अस्तिको त मा ठोसे ठोसे
छोड्दो भित्रमा ठुलो देखिन्छ, बाहिर देख्दा सानै हो।
राम्रो त मैले यस्तै त भने त बस्ने भनेर।
ओहो चिसो चिसो मौसम दसैँको जस्तो पो आयो त,
ज्याकेट लगाएर काम लाग्यो नि, म सर्दी काम लाग्यो।
फेरि त दसैँको जस्तो आयो है।
यिनीहरू अस्तिको होइन फेरि यिनीहरूको राम्रो ब्याट्सम्यान छ नि एउटा बोल्नु कहाँ छ त, त्यसलाई चाहिँ पहिला विकेट लिनुपर्छ, त्यसको विकेट उडाउनुपर्छ पहिला।
हो ठेक्को लेफ्टी छ एउटा खेलिरहेन होला। हो बिहान चाहिँ
तपाईँले चाहिँ उडाउनुपर्छ त्यसलाई, त्यो लेफ्टीले खान्छ नत्र भने।
लेफ्टीले त मार्छ भेटा भने त्यसलाई।
दाइ दाइ यिनीहरूको टोलीमा होइन त लेफ्टी। आमा राजाको गेटअप। राजा एक जाओस् न एउटा के भन्नु त हाम्रो टोलीलाई अग्रिम शुभकामना।
हजुर जाने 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 बेलामा भनौँ होला। हाम्रो टोलीलाई अब अग्रिम शुभकामना छ, केटाहरू एकदम जोस ग्राउन्डमा छिरिसके।
म त आज ढुङ्गा कट्ठा गर्ने भए कोहीले नराम्रो खेल्यो हानिदिन्छु त्यहाँ खाने ढुङ्गा सिधै।
हो हो, ठिक ठिक ठिक, त्यो चाहिँ तयारी गर्नुपर्छ है।
अब हुटिङ भन्दा पनि अब ढुङ्गा हान्ने म त।
हो,
राम्रो आउने त है। तपाईँको तयारी कस्तो छ?
पहिला यसो वार्मअप गरौँ होइन, त्यस पछाडि यिनीहरूको अब केटाहरूको ग्राउन्ड अवलोकन गर्दैछन्।
टोइलेट
हात त बलियो,
अब आशा छ राम्रै खेल्छन् कि भन्ने यसपालि चाहिँ।
खेलेनन् भने के गर्ने भन्ने कुरो।
खेलेन भने त उयो तपाईँले भन्नु पनि ढुङ्गा बटाल्ने हो अनि है
ल
कति ब्याकअप गर्ने त अनि होइन र।
अनि अब त अति भइसक्यो। ब्रदर जाने बित्तिकै चौका छक्का, ग्राउन्ड पनि सानो छ होइन, सिधै हामी बाउन्ड्रीमा बल त लिन दौड्ने मात्र झाडी झाडीमा।
घाँसतिर पुग्छ, वनतिर पुग्छ।
त्यहाँबाट कपडा लगाएको हुन्छ नि त्यही बनाउने कि जर्सी लगाएको।
ओइ हो त नि, हो क्या खेलकुमै बोलिङ हालेर
हो त।
खेङ्जुबाट खेलिरहेको छु भन्दै थियो त।
दाइको दाइ रोक्स्यो, खै नाम हेरौँ न, नाम कता छ
यो फिल्डिङ सिकाउने खेम्जु होइन भनेको।
खेङ्जु होइन के भाइ, अस्ति खेङ्जु
खेम्जु
दाइ?
खेले हो कि उनीहरूले
गर्दै गर्नु
गाजी तपाईँ खोइ खै टी सर्टको नाम छ हेरौँ न।
भर्खर अनि त्यही साथीको टिम
खोल खेतेरिका। ल 18 नम्बर जर्सीले आज चाहिँ के हुन्छ जस्तो यताबाट एक्सपेक्टेसन
खेङ्जु ड्रेस हेरौँ न,
किन खेल्नु थियो त?
खेङ्जु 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 हो त त्यो
खेङ्जु होला क्या, त्यही भनिरहेको थियो
दुईजना मात्र हो?
होइन।
होइन, यो त्यसो भए यस्तो गरेछन् जस्तो छ।
धेरै
धेरै होइन, दुईटा टिम बनाएर
एउटा नाम
दुइटा जो कम्बिनेसन नगरौँ है, त्यो मिल्ने बेलामा कल गरेर फिल्डिङ
त्यो लास्टमा हुर्रे गर्छ नि, त्यस्तो गर्दैन हाम्रो टोली। लास्टमा अर्को चिल्लाएर निस्किन्छ त।
यहाँ होइन त्यहाँ ग्राउन्डमा गर्ने होला, यहीँ गर्ने होला। फिल्डिङै ठिक होला त।
प्रोबलमा ब्याटिङ
बिस्तारै खेलेर क्या अब तार्कितिर त हान्नै पऱ्यो, पहिल्यै अलिक धेरै बुढा भन्ने हुन्छ, आउट हुन सक्छ नि त फेरि।
80 त्यही त ब्याटिङ गरेर 80 नपुऱ्याउँदा त गाह्रो छ। तर मैले त भनेको भएपछि ब्याटिङ गर्दा पनि राम्रो पुग्छ।
अब
पहिला सुरुमै ब्याटिङ गर्ने हो र, अहिले पनि ब्याटिङले जितिरहेको छ, चेस गर्न सकिरहेको छैन नि त।
अहिले पनि चेन्ज गरेको छैन नि त, सकेको छैन नि त, सकेको छैन चेन्ज गर्नु, तर गाह्रो छ चेन्ज गर्न सकेको छैन क्या, त्यही भएर ब्याटिङ लिँदा हुन्छ भने मैले चाहिँ,
होइन, 80 हान्यो भने त चेस गर्न गाह्रो।
को त 60 पनि नपुऱ्याउने भयो नि त।
किनकि हाम्रो पनि केटाहरू चेन्जमा अलिक कमजोर छ क्या, हिजो अस्ति पनि खेल्दा थाहा हुन्छ त
ब्याटिङ गऱ्यो भने बलरलाई प्रेसर पर्छ नि फेरि पहिला।
होइन।
पनि गाह्रै
तपाईँले बोल्नुपर्ने कुरा हो क्या, मैले बोल्नु क्या हो।
प्रेसर हुन्छ। मैले पनि त्यही भन्न खोजेको।
अँ
ब्याटिङ गर्दा हुन्छ क्या, चेज गर्न गाह्रो हुन्छ क्या।
निर्धक्क सुरु
हो त्यही गर्दा हुन्छ।
ब्याटिङै होइन, मैले पनि भनेको चाहिँ त्यही हो है। सुरुमा ब्याटिङ गर्दा किन निर्धक्क खेल्छ, त्यही किसिमको हुन्छ। अनि प्रेसर जस्तो मैले खेलिरहेको छु, अब मैले प्र्याक्टिस
प्रेसर हुँदैन, यति बोर्डमा थाहा हुन्न कसो भनेर।
के छ नर्मसै हो नि पेलिदिने
खेलेर जस्तो मेरो रन आइरहेन नि होइन, अब ओभर कति छ एकछिन त्यो पनि आफूलाई भइरहेको हुन्छ कि।
आउट भयो भने भयो, भएन भने ठिक छ।
हो।
म प्रेसर गर्दा पछाडिबाट पनि त्यही किसिमको एउटा
के ल्याङ ल्याङ गर्ने हामीसँग त बाहिर खालि निहुवा त खोजेर बस्नु
भाइ टस जितेपछि ब्याटिङ गर्ने कुरो भइरहेको
ब्याटिङ गर्ने त किन फिल्डिङ गर्ने कुरो भएन।
ब्याटिङ चेज गर्न गाह्रो छ क्या, होइन चेज गर्न गाह्रो हुन्छ।
यस्तो छ मेन कुरा। ब्याटिङ गरेपछि पहिला सुरुमा ढुक्कसँग ब्याटिङ गर्न पाइन्छ। अब तिमीले 70 क्रस हान्न सक्यो भने फेरि चेस गर्न सजिलो, यो के अरे फेरि त्यसपछि चेस गर्न गाह्रो छ।
हाम्रो स्ट्रेन्थ चाहिँ ब्याटिङै छ नि त।
किनभने अब हामीलाई पनि सुरुमा जस्तै 60, 70, 80 रन लाग्यो भने हामीलाई सुरुदेखि प्रेसर पर्छ नि त। अहिले यिनीहरूको विकेट त यति राम्रो राम्रो खेल्ने केटाहरू हो नि, अब यिनीहरू सुरुदेखि प्रेसरमा आइहाल्यो कि। दुई बल डट खाने बित्तिकै त प्रेसर बढिहाल्यो।
दाजु
अब हेर
70 भन्दा माथि बोर्डमा लाग्ने बित्तिकै डिफेन्ड भइहाल्छ क्या, ढुक्क भएर खेल्छ।
कहाँ हो सिट्टा चल्छ
तर ब्याटिङ गर्दा
अब सुरुमा ब्याटिङ गर्दा कस्तो हुन्छ भने
छैन छैन। तपाईँ कहाँ तपाईँले हान्नुपर्छ।
ब्याटिङै छ अरे भनेको
ब्याटिङ छ अरे।
अपोनेन्ट जस्तो भयो नि, अपोनेन्ट जस्तो भयो नि यस्तो हुन्छ भाइ।
भनेपछि त ब्याटिङै गर्नुपर्छ हामीले।
अब तिम्रो कस्तो हुन्छ भने 70, 80 रन लाग्यो बोर्डमा भनेपछि त प्रेसर अलरेडी जति राम्रो ब्याट्सम्यानलाई पनि प्रेसर चाहिँ पर्छ क्या। किन पर्छ भने अब पर ओभर रन आउनु पऱ्यो, एउटा दुईवटा बलरले डट खाने बित्तिकै प्रेसरमा हान्ने जग्गामा अब अहिले यिनीहरू हान्ने जग्गामा कति क्याच गर्न सक्यो नि त। बाउन्ड्री लाइन चाहिँ लामो छ नि त, मेन राम्रो छ।
बाउन्ड्री ठुलै छ, तल जाँदा अझै ठुलो छ क्या, यहीँबाट बल पस्दा चाहिँ
बाउन्ड्री त उता त उसले त धेरै
त्यही भएर ब्याटिङ गर्न जाँदा पनि एक दुई रनमा पनि एकदम फोकस गर
स्टेट बाउन्ड्री त लास्टै छ, लेग चाहिँ हाम्रो वहाँको जत्रै हो।
सिङ्गल डबल
फोकस गर। त्यो सिङ्गल डबल लिने चक्करमा चाहिँ अब कति कति ओभर थ्रो पनि आउन सक्छ होइन।
उता चाहिँ धेरै ठुलो छ,
हाम्रै जत्रो छ लेग र अफ चाहिँ।
ओभर थ्रोले अलिक कन्ट्रोल
स्टेट त
ओभर थ्रो र सिद्धिको एकदमै बाहिर जाला जस्तो भने
धेरै धेरै गाह्रो
होइन, यो चाहिँ हाम्रो वहाँ खेल्छौँ नि त्यत्रै हो लेग र अफ चाहिँ।
अलिकति
तपाईँ के भन्न चाहनुहुन्छ?
स्टेट त लामो छ।
स्टेट त लामो छ, त्यही त स्टेट लामो छ, लेग चाहिँ हाम्रो।
म जे देखाउँछु फिल्डमै देखाउने होइन। अब
मान्छेलाई बोलेको मान्छेलाई जुम गरेर
हो नि सही आइज।
त्यो क्याच आइहाल्यो भने त दुईवटा चाहिँ जानै पर्ने हो, एउटाले क्याच गरेर आउँछ तर पछाडि ब्याकअपमा अर्को त्यहाँ कुदिराख्यो हुनु पऱ्यो, छुटिहाल्छ, छुट्ने बित्तिकै अर्कोले कुदिहाल्नु फालेर चाहिँ फालिहाल्नु पऱ्यो। त्यसलाई
यसले 10 जना फिल्डिङ लाग्ने रहेछ।
अनि ब्याकअप पनि बस्नुपर्छ है।
क्याप्टेन
ब्याकअप क्याचको ब्याकअप पनि बलिङको
ब्याटिङ चाहिँ ब्याटिङै गरौँ
बोलिङ उसको
ब्याकअप पनि बलिङको
प्यानिक नहुनु होइन, पुरा एकदम चिल पारामा खेल्नु।
होइन
हामीले एक एक रन छुट्न दिनु हुँदैन, बरु यतापट्टि एकजना
फिल्डमा नखेले पनि पछाडि ब्याकअपमा हामीहरू छौँ क्यारे होइन, रन खाइदिन्छ भनेर।
आउनु पऱ्यो बल।
हुटिङ त कहिले पनि कडाइ हो क्या।
अब त हुटिङ मात्रै हो, हामी त हुटिङमा खेल्ने हो। ए हाम्रो सुन्नु केटाहरू, अनि
होइन यहाँबाट भन्न गाह्रो हो कि उहाँ कस्तो हुन्छ अनि खेल्नेलाई थाहा हुन्छ कि।
बल भित्र लाइन लेन्थमा आउँदैन, स्टम्प लाग्दैन, कस्तो सोर्दिए हुन्छ।
पेस बलै भएन कि, बल पेसै भएन कि, सोलो बल भयो सबैको, सबै सोलो सोलो बल रहेछ।
बल्ल सहित ढुक्क, लाइन लेन्थ केही छैन, सब बल बाहिर आउने हो।
त्यो बल फेरि यहाँ पऱ्यो भने झन् सोलो आउँछ, टिप बाउन्स मात्रै आउँछ।
हानिदियो ल, पार्कमै पुग्यो कि पुग्यो कि? कभरमा एउटा कभरमा लगाइदिउँ, कहाँ त्यो त लाग्दै नलाग्ने सर्ट हानिदियो त यार, सिधा यार।
ल मामा भान्जा कम्बिनेसन।
एउटा कभरमा दियो।
ढुक्क ढुक्क
माथि आउँछ हेरेर हो। छक्का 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 छक्का।
दामी दामी दामी, बबाल बबाल,
फिल्डिङ देखिसक्यो आज केटाहरूको।
दामी दामी।
फिल्डिङ र बलिङ भनेको त कु हो के कु। ब्याटिङ चाहिँ अलिक खतरा छ है फेरि।
म त हान्न लाग्यो।
ठिक छ ठिक छ, ढुक्क हाने हुन्छ, क्याच हुँदैन के, जहाँ हानिदिए पनि ढुक्क भएर खेले हुन्छ के। आउटै हो दिने, बलभित्र फेस सेस केही छैन, लाइनमै झर्दैन बल, काफाले थाहा छैन बलरलाई, कागे परे मात्रै भित्र आउने दिए हुन्छ। बाहिरै हो, माथि आयो, छक्कै लाग्यो फेरि।
वान बाउन्स, वान बाउन्स, बाउन्स छैन, बाउन्स।
ब्रदर भिडियोमा आयो त दाजु यार, तपाईँ यार ग्याङ गर्न लाग्यो ड्रोन त राखेँ मैले, हुटिङै नगरेर हान्न लागेनन् के, त्यही भएर बसेको म त।
पारा यही हो। घाम चर्को छ, फिल्डिङ बिस्तारै गरौँ, ब्याटरहरू तात्या छन्, गाह्रो छ, के भनौँ। ठिक छ,
गयो।
ल दियो, तपाईँले पनि एउटा देखायो। ल
ल ब्रदर अब गएको यसो हात साफ गरिदिउँ त। हात साफ गरौँ। बलरको चिसो मुटु बनाइदिउँ त एकचोटि हानेर,
ल सरले हानिदिउँ एउटा, नत्र अल्ली बल्लीमा फुलटस बनाएर देखा जाएगा।
नत्र म यहाँ आउँछु नि।
एउटा फुलटस बनाएर हानिदिउँ, फुलटसै हानिदियो एउटा। हो
छोड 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 छोड
फिल्डिङ
फिल्डिङ छैन कि यिनीहरूको, तर बललाई सोलो फाल्ने के।
फिल्डिङ छैन कि यिनीहरूको। ब्याटिङ चाहिँ राम्रो छ है फेरि, ब्याटिङ राम्रो छ यो ब्याटिङ। हाम्रो पनि फेरि बलर यिनीहरू सक्दैनन् नि।
ल दाइ ल है,
हान्यो।
स्लो स्लो बल गर्ने लास्टै झ्याउ स्लो बल खेल्न त।
पिच पनि स्लो आएको
छैन होला, गाह्रो छ नि।
पिच पनि झ्याउ छ कि
समुद्रको पुरै
ल ल ल ठिक छ ठिक छ ठिक छ।
छैन है।
होइन छैन, ढलेकै छैन अनि कहाँ हुन्छ अब? ढल्नु पर्यो डन्डा, ढलेको छैन, अब कहाँ लागेकै छैन नि। एम्पायर देखेकै छैन अनि।
एम्पायरले देख्नु छैन यार।
एम्पायर डिसिजन लास्ट डिसिजन छैन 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 छैन, देखेकै छैन त।
एम्पायर डिसिजन हो।
एम्पायर देखेकै छैन त।
एम्पायर अघि हामीले छक्का मानेनौँ त त्यो छक्का
अघि हामीले छक्का मानेन, क्याच आउटै दिएको हो नि त एम्पायर डिसिजन।
हामीले छक्का कम्प्रोमाइज गरिरह हामीले अनि
एम्पायर देखेकै छैन त अनि।
ठिक छ, बराबर भयो,
बराबर भयो। अहिले छक्का कम्प्रोमाइज गरिरह नि त अनि।
ठिक छ ठिक छ, आउँछ आउँछ आउँछ
बराबर।
ठिक छ ठिक छ, दियो अब यही हो पारा, अब दिने हो।
दसैँको सान बलिदान भन्ने टाइपको हान्नु पऱ्यो।
यसको निकाल्न पर्छ, यसको निकाल्न पर्छ।
दियो हो। अब दुई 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 भ्याउँछ के, भ्याउँछ हो। तेरि कहाँ त्यसले फाल्नै सक्दैन,
भ्याउन त फाल्न सक्दैनन् के,
हात तिनजनाको हातै लडाउँछ नि यिनीहरूले।
आउँदैन बल, त्यो स्पिनर मात्रै भित्र फाल्ने। दियो हो।
दामी
हो। छैन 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 छैन, भिडियो छ यहाँ। अब त भिडियो बनाएको छु रे।
ल मामाजी दिने हो अब, सब बाहिर हो फाल्ने।
त्यत्रो माथि चाहिँ के को
अब त माथि छ हेर, माथि माथिबाट हेरेर आएको छु।
तपाईँको चार्ज मात्रै सिद्धिने भयो, तल ल्याउनु सिद्धिने भयो।
नाइ म माथि लिन्छु। अहिलेको त छक्का थियो क्या त्यो, त्यस्तै त्यसले उ गरे यार।
ल ल ठिक छ ठिक छ।
मामाजी मिलाएर दिउँ है, अब त खेल्नुपर्छ। बाहिरै हो, भित्र फाल्ने फेस सेस केही छैन केटाहरूको, सब बाहिर फाल्ने यिनीहरूले। त्यो स्पिनर मात्रै हो क्या, कतिले बलर भनेको यहाँ नदेखा एउटा खेल भनेको यहाँ हानेको गेम देखेकै छ, भित्र आउँदैन बल।
पछाडि विकेट छ दाइहरू, झ्याम्कै झ्याम हानेर है,
अनि
विकेट टन्नै छ हानेर।
अनि मैले हाना खेल देखाएन र भनेको के, फेस सेस केही छैन, झुकेर कागे लाग्यो भने मात्रै भित्र हो, नत्र सब बाहिर आउँछ। दियो
हानिदिँदा घुमाएर दाजु हो तपाईँ पक्नु तपाईँलाई यार।
माथिको वाइड हो क्या, माथिको वाइड
अघि हामीले त्यत्रो सपोर्ट गरेको तपाईँ लास्टमा यार हामीसँग धोकाधडी
लेग एम्पायरले वाइड दिइरहेको छ यार,
यताकोले दिएको त मान्नु पर्दैन त फेरि उता एम्पायर।
टाउको भन्दा माथिको वाइड हो यार, के खालको यो?
ठिकै छ, छक्का हानिदिने ल, हानिदियो, छक्का हानिदियो। हो
हो। चौका छोडे बाउन्समा बल बाउन्स।
लेग एम्पायर के को लगाइराखेको त? के हो त यार?
दाजु तपाईँ ढुक्क डिसिजन दिनु दाजु, उता माथितिर हेलिकप्टर उडिरहेछ।
यताको चाहिँ हेरौँ है, यताको मान्नु पर्यो नि, यताको त यताको मान्नु पर्यो। ढुक्क हान्दा हुन्छ, लाइन लेन्थ केही छैन, बाहिर फाल्छन् केटाहरूले बल। स्पिनर हो, ठिक छ ठिक हो।
दुई आउँछ, दुई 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 दुई। दामी दामी, आउँछ आउँछ, रन आउँछ, रन आउँछ, रन आउँछ, ठिक छ ठिक छ।
स्टम्प छेकेर बस्नु है, स्पिनर हो।
हो
अब पेल दियो।
अब दिने हो स्पिनर हो, मिलाएर सिस्टम झेकेर बसौँ, मिलाएर खेलिदिने हो। रन चाहिँ राम्रो गराउँछ, मिलाएर खेलौँ है। हान्यो
हानेको हानेको राजा हानेकै हो। छातीको बाघ, छातीको बाघ चम्क्यो।
पेलिदिने हो।
हो त्यस्तै हो, फुत्क्यो। पक तँलाई पक। अघि त्यसले यार त्यसै खाइदियो यार। एउटा विकेट खाइदियो हाम्रो। अनि मैले ड्रोन माथि लगेको थिएन, म हेर्दै थिएँ नि, म भिडियो चलाएर के गर्नु।
अनि रिप्ले गरेर हेर्नुपर्छ नि।
अहिले त माथि चाहिँ ड्रोन आएर अहिले त क्लियर हुन्छ।
दुई
फेरि फेरि
दुई आयो, दुई भयो, दुई आयो, दुई आयो, दुई त्यसै आइसक्यो। बिस्तारै हुन्छ क्या, सबै बिस्तारै हुन्छ, आत्तिनु हुन्न। ठिक छ ठिक छ ठिक छ, केही छैन, बिस्तारै नडराइकन आनन्दले।
ठिक छ ठिक छ, राम्रो राम्रो, ठिक छ ठिक छ। हेरेर हान्ने बल ऊ आउँछ माथि आउँछ,
ठिक छ ठिक छ ठिक छ, केही छैन।
धेरै राम्रो छ, घुम्छ।
चौका चौका चौका, ए चौका छोयो। ए हल्लेछ, ए
बाउन्ड्री सरिसक्यो है, बाउन्ड्री सरिसकेको छ, बाउन्ड्री छोड्छ।
छोयो छोयो।
यहाँदेखि देखिरहेछ, त्यो उनी धर्केर गएको छ हौ। बाउन्ड्री उता लाइनभन्दा
सानो सानो
त्यो त लाइनमै टच भएन नि।
बाउन्ड्री छ, यहीँबाट देखिएछ यार।
ए बाउन्ड्री हल्लेछ यार, माटोले हल्ले पनि।
यहाँबाट यस्तो देखिरह अनि म
यसै गरी अम्पायरद्वारा आउटको सिग्नल दिएका छन्।
हल्का त्यो सर्यो क्या, माटोले होला कि उता माटो सर्यो होला।
लाइन सर्केछ यार बकाइदा यार, मैले
तपाईँको ड्रोनले त्यहाँ देखाउनु पर्छ।
निकै इन्ट्रेस्ट क्याच, निकै इन्ट्रेस्टेड क्याच, जति तारिफ गरे पनि
पेलिदिन्छु म।
ड्रोनमा ब्याक गर्नु मिल्दैन है, ड्रोनमा रिप्ले गर्नु मिल्दैन है।
कमै हुनेछ।
आएको छैन कता आउट।
सके यहाँ कहाँ उठिन्छ?
अम्पायरद्वारा
बाउन्स दिउँ है, बाउन्स दिउँ।
त्यसले सुन फाल्छ।
निकै इन्ट्रेस्टेड बलिङ हुन सक्नुहुन्छ अम्पायरद्वारा।
छुट्छ केटाहरूले, यिनीहरूले छुट्न नि, कस्तो मैले हेरौँ न। बलर त हामीले बचाइराखेका छौँ यहाँ अहिले।
असली खेलाडी त यहाँ छ नि यार।
बलर त अहिले थाक्छन् भनेर हामीले पठाएको छ नि फिल्डमा। छक्का छ, छक्का छक्का।
ए त्यो बारमै लागेको छ यार।
चौका दिएका छन् अम्पायरद्वारा। 4 रनको सिग्नल आएको छ
त्यही हो त्यही हो, दिने त्यही हो।
अघि गएन कि
यिनीहरू त हाम्रो त एकलौटी जस्तो भइसक्यो नि। हेर न बलिङ हेर, बलिङ कहाँ छ हेर, वाइट बलिङ हेर के,
वाइट
अम्पायरद्वारा वाइडको सिग्नल
एकलौटी भइसक्यो के एकलौटी।
एकलौटी म्याच हो ल, एकतर्फा।
बलरलाई केही, ब्याटरलाई केही गर्नु पर्दैन, खुट्टामा हालिदियो भयो। रुवेललाई चाहिँ
ब्याट्सम्यान नेम प्लेट
ब्याटरलाई केही गर्नु पर्दैन, हामीले चिने छैन र कुनले कहाँ हान्छ, हामी के आज आयो र।
4 रन बल 3 बल भइसकेको छ, मात्र 3 बल यो इनिङको अब अन्तिम 3 बल बाँकी रहेको छ।
3 बलमा 3 चक्का सक्यो कहानी। ल फिनिस।
ल 3 बलमा 3 छक्का, ल 2-3 आयो भने धेरै हो, 5 जोडे पनि धेरै हुन्छ।
आउँछ हान्छ
3 बलमा 5 रन जोड्यो धेरै भयो।
हानिहालेँ, न त मै गएर हाने प्याटफुट पारेर।
हो ए गयो चौका चौका चौका।
हो हुँदैन हुँदैन, फुत्क्यो फुत्क्यो, चौका चौका,
त्यही हो त्यही हो त्यही हो, केही गर्नु पर्दैन केटाहरूलाई, केटाहरू भतिर बल फालिदियो भयो के।
सेम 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 सेम।
यो त अति होइन त, केही गएको त बल केटाहरूले।
गयो गयो गयो, दुई रन, चौका चौका। हेर्ने वाला चौबिस
हेर हेर,
चौका दिइहाल्छ नि ब्रदर यार। चौका यही हो जित्ने मौका।
लास्ट बलमा फेरि एउटा चौका हानिदिउँ,
लास्टमा बढेर हाने पनि हुन्छ त अब त।
बढेर हान्छु खल्ली बल्ली देखाइदिए, देखा जाएगा। बलर राम्रो आउँदैछन्, दियो हो ठिक छ,
दौड्यो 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 दाइ, दौड्यो, हुँदैन हुँदैन, फुत्क्यो।
गयो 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 हुँदैन, ठिक छ ठिक छ ठिक छ ठिक छ।
ठिक छ ठिक छ ठिक छ, ल ठिक छ।
बलिङ अब हाम्रो त बलिङ त भन्नै पर्दैन नि, Bowling त अब केही भन्नु पर्दैन अब।
मेरो भान्जाले चौका हानेको, thank you so much. तपाईँ जाने ल, राम्रोसँग जानु ल।
अनि एकलौटी हो, फिल्डर राम्रो सेट गर्नु, फिल्डर राम्रो सेट गर्नु ल, बुझ्नु भने
ल ब्रदर, तपाईँको आश छ तपाईँको, thank you.
हुन्छ हुन्छ एकदम।
फिल्डर चाहिँ एकदम राम्रो सेट गर्नु
कहाँबाट आउँछ यस्तो जोस फिल्डिङमा कति राम्रो खेलिरहेको
है। होइन
बल स्पिड लागेर आउँछ ठिक छ, यस्तै हो।
राम्रो खेलेको 45 भएछ।
एकदम एकदम
बलर कतिको छ?
होइन क्या दाइ, म ड्रोन उडाउनु लागेँ, यिनीहरूले हुटिङ पनि गर्ने नि क्या।
छक्का थियो हौ,
दुई वर्ष त्यस्तै गर, ड्रोन सोन राखेर चिल्लान डालेको त चुट्न डालिहाल्यो नि फेरि।
छक्का हो क्या, यहीँबाट देखिया लाइन सरेको अनि
छैन,
तर यार त्यो भाइले हात छोड्थ्यो क्या यार रोपमा यार,
रन छ जस्तो लाग्थ्यो।
छोको त यहाँबाट देखायो नि, अनि यहाँबाट सरेकै थियो त, यहाँबाट देखियो।
मैले भने त दाइ, त्यही भएर त हाम्रो पनि आउटै भएको छ, हाम्रो पनि हल्ला नि हाम्रो गुल्ले होला दाइ, हाम्रो पनि आउटै भयो, हामीले
दाइ हाम्रो आउट भएको थियो ल।
त्यो त आउट भयो, त्यो त त्यसपछि आउने आउट भइगयो त।
राम्रो जे पनि सुनेको।
ब्याट यहाँ त भयो, बस बाहिर बस्नु भयो।
सर तपाईँ नरिसाउनु, म डाइभ
ल ब्रदर, ए म खाइदिन्छु अहिले ताल पऱ्यो भने।
के डाइभ हान्नुपर्छ नि त। ल
बिल्कुल बिल्कुल, ल ल
यसलाई पेल्नु भनेको त धेरै हो नि, फेरि हुटिङ मात्रै हो क्या।
पर्ने हुनाले नेप्सेको क्याप्टन
ढालो ढालो
ढल्यो
बलिङ बलिङ छिरायो है छिरायो है।
भने त हुन्छ अघि बलिङ हाम्रो कडा छ, ब्याटिङ हाम्रै कडा छ।
4 दुना 8 ओभर त अनि कहाँ देख्छ त केटाहरूले? महादेव सर अनि 5 दुना 10 ओभरै देख्दैन, नदेखेर जाने हो केटाहरू त। देखेन क्या फेरि के।
देखेन देखेन ल ल ल ल ल ल
एक रनभन्दा दुई रन दिने होइन, अझ फेरि अझ ढुक्क
ठिक छ ठिक छ, अझ
रन कति भयो?
भयो।
त्यो फेरि
18 छ कति हो?
यो त खतरा हो।
18 6 24।
कति ओभर चालु?
5 ओभर
5 ओभर हो।
3 4 फेरि
क्याच, अब त क्याच, यो नो मिस।
हेर हेर,
ए दाइ यार,
यार बाबाजी यार
यही हो क्या लास्ट यार,
अवसरको सदुपयोग गर्न सकेनन्।
ए दाइ,
आइसकेको थियो बरु यार,
आउँछ आउँछ फेरि आउँछ ल, फेरि आउँछ।
पुरानै थिए, घाम पनि पुरानै थियो,
क्याच गर्छ नि यार।
दाइ के भन्यो?
हात पनि पुरानै थियो।
मान्छेले टोपी दिनु पऱ्यो क्या यार।
टोपी देऊ, टोपी दाइलाई।
होइन
यो त गुमी सुपर किङ क्लब हो, यो बसै बुक
भोजले
र
गरेर आएको
लैदिएछ
विष्ट आफ्नो दोस्रो ओभर लिएर आउँदैछन्।
लैदिएको, हेर त कहाँ हालेको भोजले।
कुमी, यो ख्याङस्याङ थोप्तो कुमी।
बुमरा हो हाम्रो, यो क्याच अपील गर्न पाइयो त,
अपिल गर्न पाइयो।
ल ल हाम्रो विकेट किपरको लागि ताली है केटा, एकचोटि
बोल्न त पाइयो त, लाग्न लागेन।
र बल आफ्नो
है, ताली है ताली है,
ताली ताली ताली
ताली ताली,
विकेट किपरको लागि ताली है।
किराइ छाड्ने हो हाम्रो सेकेन्ड बुमराले। अब
अरे हाम्रो राजा आएछ नि त अझ बलिङमा, टोलीको सबभन्दा राम्रो बुम बुम बुमरा, बुम बुम बुमरा,
बुमरा अनि छिराइ छाड्यो के, टाङकुनीबाट छिराउने मान्छे हो अनि कहाँ
वाट्सन स्ट्राइकमा
फेकुको कुमी एरियाको हो क्या।
विष्टको बल वानका लागि
होइन, त्यो दाजुको मलाई एकदम मनपर्ने भनेको बलिङै हो, मलाई मस्त लाग्छ।
बलिङ हो क्या, हातको स्पेसलै हेर्नु न। ओ
त्यो त सिधै
आउट अब त देऊ ए
भइसक्यो त्यो एउटा बल छैन नि, खतम पार्यो कि,
खतम। अब त
स्ट्राइकको प्रयास तर बलको
खतम पार्यो त भन्दैछु त यार।
धानपुरा
आउटै हो यार, आउटै राजा। बलरको लागि ताली,
बलर बलर बलिङ बलिङ
एम्पायरले पनि हानिरहेको छ ताली। आफ्नै मान्छे
बोलिङ गरेर नकराउ भने नकराउ है, एम्पायर अलि जोडी छ।
बोलिङ गर्दा हामीले कराउने नि बोलिङ गर्दा।
बल त सम्झिने हो के, बलिङ
ओ दाजु
ढलो ढलो।
इस्माइल अब आइसक्यो, अब बितायो।
हेर
देख्यो पेल्यो, तर छुटेको भइदिए।
एक रनको लागि यो क्याच लङ अनको दिशामा जाँदै
अरे फिल्डिङ चुम्बकै छ यार। यो हेर डाइभ, हेर डाइभ, ताली लाइफको लागि।
निकाले।
र अन्तिम बलको।
थाहा छ नि त कहाँनिर हालौँ भन्ने उयो बुझिन्छ क्या।
ओके।
ओ।
Yeah.